What if I tell you there is an organisms which when cut into several pieces, each of them will regenerate and form the new organisms? This is not the magic we are talking about. Welcome to the real world of the Platyhelminthes. Today in this second lectures of the Platyhelminthes, if this video has come into your feed, then don't just scroll it. Give me your 10 to 15 minutes and I will make it clear for you. And I am making the promise to you that your this 15 minute will not be wasted, and if it is getting wasted, then do let me know in the comment sections, okay? But believe me, within this 10 to 15 minutes I am going to explain these things in a very crystal clear manner that it will help you to get your mark increase in the CEE examinations, okay? So without wasting our time, let's start the second lectures on this Platyhelminthes. र प्रिभियसली हामीहरूले अलरेडी रिप्रोडक्टिभ सिस्टम्सहरूको बारेमा डिस्कस गरिसकेको रहेछौँ है। सो आजको क्लासमा चाहिँ हामीहरूले प्लेटिहेल्मिन्थिसको रिप्रोडक्टिभ स्ट्रक्चर्सको बारेमा कुरा गर्छौँ। हेर त, in case of Platyhelminthes we majorly have two of the most common examples, that is Fasciola hepatica र त्यसपछि अर्को चाहिँ के छ त सिस्टोसोमा। र मेरो भाइ बहिनीहरू, तिमीहरूले ध्यान दिएर मेरो कुरा सुन र नोट गर। यो दुईजनामा रिपिटेडली है यिनीहरूको रिप्रोडक्टिभ स्ट्रक्चरबाट क्वेसन सोधिरहेको हुन्छ। पहिला के छ त फ्यासियोला हेपाटिका, त्यसपछि अर्को चाहिँ को छ त सिस्टोसोमा, इजन्ट it? यहाँनिर हेर है, यो जुन फ्यासियोला हेपाटिका छ नि है, फ्यासियोला हेपाटिकामा मेल कपुलेटरी अर्गन भनेर चाहिँ को हुन्छ त सिरस हुन्छ। मेल कपुलेटरी अर्गन भन्ने है, this is the male copulatory organ, whereas in case of Schistosoma it is also present, okay? अब यहाँनिर हेर त, सिस्टोसोमामा चाहिँ हामीहरूले यसलाई स्पेसिफिकली भनेर सिरस चाहिँ भन्दैन, ओके? त्यसै गरी फिमेल कपुलेटरी अर्गन भनेर है, फिमेल कपुलेटरी अर्गन भनेर in case of Fasciola hepatica it is known as the Laurer's canal. र यो एकदमै रिपिटेडली सोधिरहेको क्वेसन है। This Laurer's canal is homologous with the female copulatory organ, that is the vagina, okay? र यो भेजाइना भन्ने स्ट्रक्चर चाहिँ सिस्टोसोमामा प्रेजेन्ट हुन्छ। यही भेजाइनालाई specifically in case of the Fasciola hepatica it is known as what? It is known as the Laurer's canal, okay? त्यसपछि दुईवटा एकदमै स्पेसलाइज्ड स्ट्रक्चर्स जो कि के हो त भाइटेलाइन ग्ल्यान्ड्स भन्ने, एउटा चाहिँ छ भाइटेलाइन ग्ल्यान्ड्स हो र अर्को चाहिँ को छ त मेहलिस ग्ल्यान्ड। एउटा छ भाइटेलाइन ग्ल्यान्ड्स र अर्को चाहिँ के छ त मेहलिस ग्ल्यान्ड। अब मेरो कुरा तिमीहरूले ध्यान दिएर सुन्छौ है। यो भाइटेलाइन ग्ल्यान्ड्स सिस्टोसोमामा पनि प्रेजेन्ट छ, मेहलिस ग्ल्यान्ड पनि सिस्टोसोमामा प्रेजेन्ट छ। त्यसो भए यो दुईजनाको वर्क चाहिँ के छ त है, हेर त, this भाइटेलाइन ग्ल्यान्ड्स है, भाइटेलाइन ग्ल्यान्ड्सले केमा हेल्प गर्दो रहेछ त फर्मेसन अफ योक हो। यसले चाहिँ केमा हेल्प गर्दो रहेछ त फर्मेसन अफ योक। अब हेर न, यही फर्मेसन अफ योकलाई के पनि भनिन्छ त that is your भाइटेलोजेनेसिस भनिन्छ, ओके? त्यसो भए मेहलिस ग्ल्यान्डको काम के भयो त है, यो Mehlis gland this is also known as the Cell's gland. Mehlis ग्ल्यान्डले के पनि भनिन्छ त सेल्स ग्ल्यान्ड भनिन्छ। अब हेर न, यसलाई सेल्स ग्ल्यान्ड भन्नुको पछि त रिजन छ नि त है। यसलाई सेल्स ग्ल्यान्ड किन भनिँदो रहेछ त because है जुन एग बनेको हुन्छ नि त है, after fertilization there is the formation of egg हो। यो कुरा त हामी सबैलाई थाहा छ है। मेरो अलिकति आँखा पेन भएर यस्तो भएको। After fertilization there is the formation of egg हो। अब यो एग बनिसके पश्चात यो एगलाई त हार्डनिङ गर्नु पऱ्यो कि परेन? नभए तिमीले यसरी चिप्प टिप्यो भने त्यो त फुट्छ नि त हो। यो कुराबाट बचाउनु पर्यो। त यही कुराबाट बचाउनको लागि कसले हेल्प गरेको हुन्छ त that is your Mehlis gland. त्यही भएर यो मेहलिस ग्ल्यान्डले के पनि भनिँदो रहेछ त सेल्स ग्ल्यान्ड भनिँदो रहेछ है। सो मेहलिस ग्ल्यान्डको फङ्सन के हुने भयो त हार्डनिङ अफ एग हुने भयो। यसको फङ्सन चाहिँ के हुने भयो त हार्डनिङ अफ एग, ओके? यतिसम्म मैले बोलेको कुरा क्लियर छ कि छैन भन त। अहिले हामीले तिन चारवटा रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा कुरा गरेँ है। त्यसपछि आऊ यिनीहरूको डाइजेस्टिभ सिस्टम्स। यिनीहरूको केसमा डाइजेस्टिभ सिस्टम तिमीहरूले मलाई भन्छौ डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ कि कम्प्लिट हुन्छ? And the answer is digestive system is incomplete है। यिनीहरूको केसमा डाइजेस्टिभ सिस्टम के हुने भयो त इन्कम्प्लिट। अब हेर त, डाइजेस्टिभ सिस्टम इन्कम्प्लिटको अर्थ के बुझ्छौ? डाइजेस्टिभ सिस्टम इन्कम्प्लिटको अर्थ के बुझ्छौ मेरो भाइ बहिनी हो? यहाँनिर सिङ्गल ओपनिङ हुने भयो कि डबल ओपनिङ? यहाँनिर सिङ्गल ओपनिङ हुन्छ कि double? And our answer is single opening हो। अब हेर न, सिङ्गल ओपनिङ भने पश्चात है, सिङ्गल ओपनिङ भने पश्चात अब तिमीहरू त बायोबुस्टको मान्छे, एकैपल्ट मलाई भनिदिन्छौ है कि यिनीहरूमा बडी प्लान चाहिँ कस्तो हुन्छ होला? बडी प्लान चाहिँ हुने भयो blind sac body plan, isn't it?
ब्लाइन्ड स्याक के हुने भयो त? Body plan. Okay, अब हेर, in case of Platyhelminthes, fast त छैन नि भएको है, हेर त, र यदि स्लो भएको छ भने यसलाई 2x हेर्नु, केही प्रब्लम छैन है। In case of Platyhelminthes we have three classes, Turbellaria, Trematoda and Cestoda. र यो तिनटै क्लासमा डाइजेस्टिभ सिस्टम्सको मोड चाहिँ फरक हुँदो रहेछ। कसरी त हेरौँ है। यो जुन डाइजेस्टिभ सिस्टम भन्ने जुन छ नि त है, डाइजेस्टिभ सिस्टममा फरक चाहिँ कसरी भयो त? मैले यहाँनिर लेखेँ डाइजेस्टिभ सिस्टम है, र तिमीहरूले यो नोट चाहन्छौ भने मलाई वाट्सएप गर्दाखेरि हुन्छ है। हेर त, डाइजेस्टिभ सिस्टम छ त टर्बेलेरियामा कस्तो हुन्छ र त्यसै गरी ट्रिमेटोडामा के हुने भयो है, टर्बेलेरियामा के हुन्छ, त्यसपछि चाहिँ ट्रिमेटोडामा के हुने, and then what we have is the Cestoda है। टर्बेलेरिया र ट्रिमेटोडामा डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ, भेरी गुड। सिस्टोडामा चाहिँ डाइजेस्टिभ सिस्टम के हुन्छ त? डाइजेस्टिभ सिस्टम चाहिँ एब्सेन्ट हुन्छ के। This is the thing which must be noted. Which among the following class in the Platyhelminthes have no any sorts of the digestive system? And our answer is Cestoda के। सिस्टोडामा चाहिँ डाइजेस्टिभ सिस्टम हुँदैन। भन्नुको अर्थ सिस्टोडा क्लासभित्र पर्ने जति पनि अर्ग्यानिजम छ नि त, they are completely dependent upon their host. Okay, but whereas in case of the Turbellaria and Trematoda there is the presence of digestive system, but the digestive system is incomplete. Fast भयो मैले इङ्ग्लिस बोलेको, फास्ट भएको छ। ल अब अलिकति यसलाई मजाले अझै मजाले पढौँ। ओके, अब हेर त, यो जुन डाइजेस्टिभ सिस्टमको कुरा हामीले गरिरहेका छौँ नि है, डाइजेस्टिभ सिस्टमको जुन हामीले कुरा गऱ्यौँ त यहाँनिर एकदमै ध्यान दिएर सुन्नु है, एकदमै मजाको क्वेसन छ यहाँबाट। यो जुन डाइजेस्टिभ सिस्टम छ नि है, यो जुन डाइजेस्टिभ सिस्टम छ हो त यो डाइजेस्टिभ सिस्टम कस्तो हुन्छ? यो डाइजेस्टिभ सिस्टम कस्तो? इन्टायरली इन्ट्रासेलुलर हो कि है, इन्टायरली इन्ट्रासेलुलर हो कि इन्टायरली एक्स्ट्रासेलुलर हो कि? फर्स्टमा एक्स्ट्रा सेलुलर, हेर त मैले सर्टकटमा लेख्दैछु है, फर्स्टमा एक्स्ट्रा सेलुलर then intracellular के हुन्छ त? र तिमीहरूको यति कुरा गर्छौ भने नि फाइलमबाट यो रिलेटेड क्वेसन मजाले सल्भ हुन्छ, आँखा चिम्म गरेर सल्भ हुन्छ। हेर है, Entirely intracellular digestion, entirely intracellular digestion कहाँनिर हुन्छ त? पोरिफेरामा हुन्छ। र इभन हामीले यो पोरिफेरा पढ्ने बेलामा गरेको होला यो कुरा है। त्यसपछि फर्स्टमा एक्स्ट्रा सेलुलर then intracellular, यो चाहिँ कहाँनिर हुन्छ त? सिलेन्ट्रेटामा, भर्खर हामीले सकाएको फाइलम। त्यसपछि आँखा चिम्म गर्ने है, के गर्ने त? आँखा चिम्म गर्ने। And then extracellular digestion begins from Platyhelminthes, extracellular digestion begins from Platyhelminthes and then up to Chordata. झन्झट खत्तम भयो कि भएन भन्न त? झन्झट खत्तम भयो कि भएन? यति भन्दाखेरि त झन्झट खत्तम भयो नि त है। सो डाइजेस्टिभ सिस्टममा यो कुरा तिमीहरूले बिगार्न त कुनै छुट नै छैन। Okay, now then let's come to the excretory systems है। एक्सक्रेटरी सिस्टम्सको लागि यहाँनिर के हुन्छ त? स्पेसलाइज्ड स्ट्रक्चर हुन्छ हो। एक्सक्रेटरी सिस्टम्सको लागि के हुने भयो त? स्पेसलाइज्ड स्ट्रक्चर हुन्छ। And the structure is known as है, यो स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छ त? फ्लेम सेल्स भन्छौँ हो। In case of Platyhelminthes there is a presence of flame cells. यो फ्लेम सेल जुन छ नि, this flame cell is also known as है, this flame cell is also known as the solenocytes है। यो फ्लेम सेल्सलाई के पनि भनिँदो रहेछ त? सोलेनोसाइट्स पनि भनिँदो रहेछ। अब हेर न है, चाहे त्यो फ्लेम सेल्स होस् चाहे त्यो रिनेट सेल्स होस्, they all comes under the category of है, चाहे त्यो फ्लेम सेल्स होस् चाहे त्यो रिनेट सेल्स होस्, they all comes under the category of कुन टाइप अफ नेफ्रिडिया भन्देऊ? That is your protonephridia. Okay, so protonephridia भित्र नै को को पर्ने भयो त? फ्लेम सेल्स पर्ने भयो। यही प्रोटोनेफ्रिडिया भित्र हामीले एस्केलमिन्थिसमा पढेको र जुन हामीले पढ्नवाला छौँ that is your renette cells पनि पर्छ है। सो हेर त, एक्सक्रेटरी अर्गनको लागि प्लेटिहेलमिन्थिसमा को हुने भयो? Flame cells, which is also known as solenocytes. Clear? अब मेरो कुरा तिमीहरूसँग छ है, यो जुन एक्सक्रेटरी अर्गनको बारेमा हामीले कुरा गऱ्यौँ नि त, अर्को जुन डिस्कसन हुन्छ नि त एक्सक्रेटरी सिस्टम्समा, that is your अमोनोटेलिक कसलाई भन्छौँ हामीहरूले है। हेर त, यो कुरा हामीले अलरेडी पढेकोलाई अमोनोटेलिकमा एक्सक्रेटरी प्रोडक्ट के हुन्छ? कसैले मलाई भन्छौँ? अमोनोटेलिकमा एक्सक्रेटरी प्रोडक्ट अमोनिया हुन्छ है। त्यसै गरी युरियोटेलिकमा चाहिँ एक्सक्रेटरी प्रोडक्ट के हुन्छ? युरियोटेलिकमा चाहिँ युरिया हुन्छ है। त्यसै गरी युरिकोटेलिकमा चाहिँ के हुन्छ? हेर त, यहाँनिर भन्दैछ नि त युरिक एसिड हुन्छ। के हुन्छ त? युरिक एसिड हुन्छ है। त्यसै गरी अमाइनोटेलिक भन्यो भने चाहिँ एक्सक्रेटरी प्रोडक्ट के हुँदो रहेछ त? अमाइनो एसिड हुँदो रहेछ, इजन्ट it?
यतिसम्म त केही डाउट छैन नि त है। अब हेर, यो कुराहरू मैले तिमीहरूलाई प्रिभियस लेक्चरमा पनि पढाएको होला है। यो कुरा मैले तिमीहरूलाई प्रिभियस लेक्चरमा पनि भनेको छु and this is one sorts of the revision, okay? नेक्स्टमा जाउँ, नर्भस सिस्टम र nerve cord. In case of Platyhelminthes जुन नर्भस सिस्टम हुन्छ नि, पहिल्यै लेखिराख त, पहिल्यै लेखिराख, यो नर्भस सिस्टम चाहिँ कस्तो हुन्छ त? प्रिमिटिभ हुन्छ। नर्भस सिस्टम चाहिँ कस्तो हुन्छ त? प्रिमिटिभ हुन्छ। मतलब के बुझ्यौ? यहाँनिर ग्याङ्ग्लियनहरू चाहिँ प्रेजेन्ट हुन्छ के, ग्याङ्ग्लियन लाइक सेरिब्रल ग्याङ्ग्लियन्सहरू प्रेजेन्ट छ। तर हामीहरूको सीको लागि एकदमै इम्पोर्टेन्ट पोइन्ट के हो त? इन केस अफ प्लेटिहेल्मिन्थिस जुन नर्भस सिस्टम प्रेजेन्ट छ नि है, they are simple ladder like nervous system के। यिनीहरू चाहिँ कस्तो नर्भस सिस्टम हो त? They are simple ladder like nervous system. र यो क्वेसन एकदमै रिपिटेडली सोधेको क्वेसन है कि in case of Platyhelminthes nervous system कस्तो छ त? ल्याडर लाइक नर्भस सिस्टम छ। अब आयो कुरा नर्भ कोडको है। अब के को कुरा आयो त? नर्भ कोडको। अब तिमीहरूले मलाई भन्छौ, यो जुन नर्भ कोड छ नि भाइ, they are the future, they are the precursors for nervous system and that is your CNS है। They are the precursor for central nervous systems. मेरो कुरा एकछिन चाहिँ ध्यान दिएर सुन। भर्टिब्रेटको केसमा नर्भ कोड चाहिँ कस्तो हुन्छ त? भर्टिब्रेटको केसमा नर्भ कोड चाहिँ कस्तो हुन्छ त? सिङ्गल हुन्छ हो, र हामीहरूको यता ढाँडतिर हुन्छ, that is dorsal हुन्छ है। र त्यसपछि यिनीहरू चाहिँ कस्तो हुन्छ त? हलो हुन्छ। Whereas in case of invertebrate they are double हुन्छ हो। डोर्सलको उल्टा के हुन्छ त? यसरी भुँडीमा हुन्छ, that is they are ventral हुन्छ। र त्यसपछि हलोको उल्टा चाहिँ के हुन्छ त? सोलिड हुन्छ। हेर त, आजको लेक्चरमा हामीहरूले यसको डाइजेस्टिभ सिस्टम, एक्सक्रेटरी सिस्टम र नर्भस सिस्टमको बारेमा पढ्यौँ हो। र अर्को कुरा लेख्छौँ भने यहाँनिर सर्कुलेटरी सिस्टम के हुन्छ त? एब्सेन्ट हुन्छ है। त्यसै गरी स्केलेटल सिस्टम पनि के हुन्छ त? एब्सेन्ट हुन्छ। ओके, स्केलेटल सिस्टम पनि के हुने भयो त? एब्सेन्ट हुन्छ। तर है, यहाँनिर चाहिँ स्केलेटल सिस्टमको फङ्सन कसले पर्फर्म गर्छ त? यो क्वेसन चाहिँ सोध्छ कि that is your प्यारेन्काइमेटस टिस्युले पर्फर्म गर्छ। र यो प्यारेन्काइमेटस टिस्यु के हो, यो कसरी बन्छ, यो सबै कुराहरू हामीले आफ्नो नेक्स्ट लेक्चरमा गर्छौँ। ओके, र हेर, मैले तिमीहरूलाई प्रोमिस गरेको थिएँ नि त, 10 देखि 15 मिनटमा तिमीहरूलाई म यस्तो कुरा डेलिभर गर्छु जुन कि तिमीहरूको सीई इक्जाम्समा र अन्य मक टेस्टहरूमा रिपिटेडली सोधिरहेको हुन्छ के। So I have fulfil my promise, and if you have got something from this video, then don't forget to subscribe this channel, because we are of the few members over here, oh, isn't it? So I want this, and why I am delivering this lecture or this content to you, because my intention is to make your phylum very much easier. Okay, so let's make it together and share this video to your friends. Okay, till then, take care, bye bye, have a great day.